यति बेला हामी टोकियो स्टेसनमा छौँ होइन। टोकियो स्टेसन यता वरिपरि कत्रो ठुल्ठुलो घरहरू, यो त क्यामेरामै अट्दैन यार, यो घर पनि अट्दैन होला क्यामेरामा, यति ठुलो छन्, लास्ट धेरै मान्छेहरू छन्, भिडभाड छन्। अनि हामी अहिले चाहिँ टोकियो स्टेसन घुमिरहेको छौँ। अहिले काम छैन दुई चार दिन यस्तै घुमघाम छ टोकियोतिर। अनि मलाई यहाँ भाइले चाहिँ गाइडिङ गरेर टोकियो पुरै घुमाउन, टोकियो सिबुया कता कता अझै हाम्रो घुम्न त बाँकी नै छ, घुम्दैछौँ हामी। टोकियो स्टेसनमा छौँ। दामी वातावरण छ यतातिर, यो घरहरू कस्तो दामी दामी छ। अनि मान्छेहरू पनि त्यस्तै धेरै छन् कि, लास्ट धेरै मान्छेहरू छन्, भिडभाड छ यार। अनि यस्तो हाम्रो देश नेपाल कहिले भन्ला, यत्रो घरहरू कहिले भन्ला, सिसाइ सिसाको।
नेता मऱ्यो भने भन्छ कि भन्ने मर्दैन।
अनि यो घर चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो, कस्तो लन्डन टाइपको, कस्तो दरबार टाइपको। यो चाहिँ यहाँभित्र चाहिँ स्टेसन छ अरे, गएको छैन, स्टेसन चाहिँ हो अरे यहाँभित्र। अनि बसहरू पनि कस्तो दामी दामी बसहरू छ कि। यो चाहिँ एउटा टुरिस्ट एरिया जस्तै हो होइन, दामी छ, मान्छेहरू राख्दै धेरै छन्, नेपाली विदेशी सब छन् यहाँ, जापानिजहरू पनि। मन पऱ्यो गाइस, ल कमेन्ट गर्नुहोस् है तपाईँहरू यहाँ यो ठाउँमा चाहिँ आउनु भएको छैन, आउनु भएको छ कि छैन कमेन्ट गर्नुहोस्। हल्का जिब्रो लट बढिसक्यो मेरो।
दरबार टाइपको हो कि हाम्रो अब पुरातात्विक त संरचनाहरू।
दरबार टाइपको रहेछ कस्तो दामी संरचना टाइपको होइन, हाम्रो त्यो बसन्तपुरतिर छ नि यस्तो यस्तै होइन। मान्छेहरू एकदम धेरै छ यार।
ऊ यहाँ माथि पनि जानु मिल्छ कि त्यहाँबाट भिडियो
कस्तो घरहरू हो कि त्यो घरहरू लास्ट डेन्जर घरहरू छ, सिसाइ सिसाको अग्लो अग्लो क्यामेरामै अट्छ यार।
यत्रो भिडभाड हुन्छ है, कुनै यो फोहोरको कतै छ त
यहाँ यति धेरै मान्छे छन्, कतै एउटा फोहोरको टुङ्ग्रो पनि भेटिन्न कि। मान्छेहरूले आफ्नो फोहोर आफै बोक्छन्, सुते भए जे गरे पनि भयो, त दामी छ।
ठाउँमा आयो सिधै जे फोहोर लाग्छ।
यो चाहिँ एउटा सबै नागरिक हुनु पर्नुपर्छ कि मान्छे पहिला, अनि देश त्यत्तिकै विकास भइहाल्छ। मान्छे मलाई हेरिरहेको खतरा भलो गरेर सोचेको होला नि, म खतरा भलो गर्दा होइन फेरि लाज लाग्यो यार। के चाहिँ होला कस्तो पुरानो घर छ यहाँभित्र आइज नि तिमीहरू हेरौँ। यो चाहिँ स्टेसन होइन, अघि बाहिरबाट देखाइरहेको थिएँ, यो चाहिँ भित्र स्टेसनभित्रको यो फुकुओका ए अरे जापानकै सबैभन्दा ठुलो हो यो स्टेसन हो, तर माइला दाइभन्दा ठुलो चाहिँ छैन फेरि।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले?
माइला दाइको ओठै ठुलो हो फेरि
माइला दाइको ओठै ठुलो छ यहाँ त। फेरि सबैभन्दा धेरै भिड हुने ठाउँ हो कि जापानमै, एकदम धेरै मान्छेहरू आउँछन् यो घुम्नलाई। अब हुन त विश्वकै सबैभन्दा राम्रो सहर, सुरक्षित सहर भित्र पर्छ नि त टोकियो। कस्तो दामी टेक्नोलोजी, यो घरै कस्तो छैन, घर त कस्तो छ है, कस्तो बनाएको।
टेक्नोलोजीको हिसाबले पनि हो है।
गाइडर हो मेरो गाइडर।
यो फेरि यो डाइनिङ हाम्रो यो खाना बनाउँदा खाँदाखेरि बस्ने हुन्छ नि रेस्ट रुम, त्यस्तो टाइप मात्रै भयो यो चाहिँ। यहाँभित्र गयो भने चाहिँ फेरि अलग छ फेरि दुनियाँभित्रको।
यो त बाहिर मात्र, यो त जस्ट गेट हो यो त। यहाँबाट भित्र टिकट काटेर भित्र जानुपर्छ। दामी लागेको छ, खतरा छ यार।
भित्र जानु पऱ्यो भने चाहिँ टिकट काट्नु पर्छ। अहिले हामी यता लागेको
टिकट काट्नुपर्छ। अहिले हामी यो चाहिँ घुम्न बाहिर घुम्न आएको, मान्छेहरू चाहिँ हेर्न आएको कि मान्छे कस्तो नि, कडा कडा लास्ट डेन्जर छ। अब हामी यहाँबाट बाहिर जाउँ जान्छौँ। यो चाहिँ भित्र जस्ट देखाउनलाई चाहिँ आएको कि म यहाँ भित्र कस्तो रहेछ भनेर।
एकछिनमै 1 मिनटमै यो भिड भइहाल्छ कि यहाँ जम्मा भइहाल्छ सब।
ए मान्छेहरू कति छन्, मान्छे लास्टै धेरै छन् कि। ए मान्छे त कति छन् कति छन् दिनभरि यहाँ।
यहाँ फेरि मान्छे जम्मा भयो भने त्यस्तो नेपालको जस्तो भिड लाइन लागेर बस्नुपर्ने हुँदैन फेरि।
लाइन लाग्नुपर्ने हुँदैन, वेटिङ गर्नु परेन, स्याट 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 हुन्छ, सब सिस्टममा चल्ने, सिस्टम बाई सिस्टम।
3 मिनटमा भरिन्छ, 3 मिनटमा खाली भइदिन्छ क्या। त्यस्तो
ट्रेनहरू त्यतिकै हिँड्छ नि त यहाँबाट, लास्टै धेरै हिँड्छ नि त, त्यो भएर नि हो कि।
राम्रो छ होइन, आउनु होला टोकियो नजिक कोही छ भने होइन।
टोकियोमा भएको मान्छे त आइहाल्नुपर्छ टोकियो स्टेसनतिर, टोकियो चिबा साइतामा खानागावा कता।
अब हामी यो बिल्डिङमा जान्छौँ, यो बिल्डिङको माथिबाट भिडियोहरू कैद गर्न मिल्छ।
यो बिल्डिङ माथिबाट अब हामी यो घरको माथि चाहिँ जान्छौँ भने माथिबाट चाहिँ फोटो खिच्न भिडियोहरू गराउन मिल्छ कि, फ्रीमा जान मिल्छ यो घरमाथि।
यो यताबाट जाउँ।
त्यहाँबाट चाहिँ पुरा टोकियो स्टेसन चाहिँ देखिन्छ होला, कस्तो देखिन्छ त्यहाँ माथि देखाउँछु मैले तपाईँहरूलाई। अरू चाहिँ यो चाहिँ बिल्डिङ हेर्नुहोस् त कस्तो खतरा छ यार, पुरै सिसै सिसाले बनाएको छ, कसरी बनाउँछ होला यार। यहाँ चाहिँ अनि के म्युजिक ट्रेड लेखेर रहेछ, के चाहिँ छ यहाँभित्र, अब के के हुन्छ यहाँ, गेम स्याम खेल्ने यस्तो कन्सर्ट टाइपको भइरहेको रहेछ। अब हामी चाहिँ माथि जान्छौँ। बबाल खतरा रहेछ, मान्छे पनि त्यस्तै छ, भिडभाड त्यस्तै छ, फोहोर भने केही छैन। This is amazing amazing भन्छ नि। त्यत्तिकै चाहिँ टोकियो यो विश्वकै सबभन्दा सुन्दर सहरभित्र त परे होइन कि, सबभन्दा धेरै पनि आउँछ होला यो ठाउँमा त मान्छेहरू। यहाँबाट चाहिँ अब हामी माथि जान्छ सर होइन, अरू कुरा गरेर चाहिँ माथिबाट है त। पुग्यो है पुग्यो, खुलिन्छ खुल्छ, नखुल्ने भन्ने कुरो हुँदैन नि। यहाँबाट चाहिँ पुरा टोकियो स्टेसन दामी देखिन्छ, कस्तो देखिन्छ म तपाईँलाई देखाउँछु। घरै बसेर पनि घरैबाट पनि टोकियो स्टेसन हेर्न पाउनुहुने भाग्यमानी हुनुहुँदो रहेछ हजुरहरू चाहिँ। म चाहिँ यहाँ आएँ होइन, यस्तो हामी चाहिँ आएर हेर्नु पऱ्यो, तपाईँहरूले चाहिँ घरै बसेर पनि हेर्न पाउनुहुन्छ। ल देखाउँछ मैले यहाँबाट सबै न।
बवाल बवाल।
घरका ठुला ठुला बिल्डिङ भयो, अरू केही देखिँदैन यहाँबाट।
मैले भिडियो बनाएको कि फेसबुकतिर हालेँ।
हो, यहाँ मजाले बसेर आनन्दले गफसफ हान्न मिल्छ मान्छेहरू बसिरहने। यो चाहिँ टोकियो स्टेसन हो। यो घर भयो, यो घर भयो, त्यहाँभित्र चाहिँ यो बुलेट ट्रेनहरू ऊ माथि हेलिकप्टर गइरहेको छ ट्याक्कै फेरि।
उता बुलेट ट्रेन
त्यहाँ माथि घर बनाउँदैछ, हेर्नु न कस्तो खतरा बनाएर माथि। घर सर बनाउँदैछ यहाँ। यो चाहिँ टोकियो स्टेसन हो। पार्क, घर, टक्क दामी छ, मान्छेहरू नि यहाँ छन्। मान्छेहरू नि एकदम धेरै छन् कि मजाले बसेर आनन्द चिल तरिकाले बसेर चिल हान्ने ठाउँ, चिल हान्ने ठाउँ।
यो बिल्डिङको तलपट्टि
अघि यो बिल्डिङ देखाएको थिएँ नि कत्रो, यता हामी यहाँ चाहिँ त कति माथि होला यता जान एक दिन लाग्छ होला यार।
पहिला पहिला भन्थ्यो नि नेपालतिर यस्तो माथि धराएको यस्तो हेर्दैन टाउको टोपी खस्दै आउँथ्यो,
टोपी खस्छ भने यहाँ त टोपी खस्छ यार, क्यामेरामै अट्दैन यो, ढल्नुपर्छ यहाँ त।
डाइरेक्ट ढल्नुपर्छ फेरि।
यो चाहिँ यो टोकियो स्टेसन है, टोकियो स्टेसन। यो चाहिँ टोकियो स्टेसन, पछाडि पुरै टोकियो स्टेसन देखिरहेको बुलेट ट्रेनहरू।
त्यो भएर त्यहाँ
त्यो बिल्डिङबाट चाहिँ कस्तो दामी देखिरहेको, मान्छेहरू पनि देख्न सक्नुहुन्छ। मेरो पछाडि कति धेरै मान्छेहरू छन्, लास्ट धेरै मान्छेहरू हुन्छन् कि। सबभन्दा व्यस्त हुने ठाउँ हो कि, सबभन्दा व्यस्त, सबभन्दा धेरै आउने, सबभन्दा सुन्दर र सबभन्दा सुरक्षित ठाउँ चाहिँ यो टोकियो होइन, टोकियो सिटी। टोकियो सिटीको मुटुमै छ भने टोकियो स्टेसन भन्ने चाहिँ हेर्नुभयो, एकदमै बिजी ठाउँ।
बिजी ठाउँ
यहाँ ट्रेनहरू कति हिँड्छ यहीँ, उता बुलेट ट्रेन छ, ऊ बुलेट ट्रेन रोकिरह।
अघि देखेको गेट चाहिँ हाम्रो बाहिरदेखि यो त्यहाँभित्रको चाहिँ गेट
त्यो यो चाहिँ जस्ट गेट हो कि, अघि देखाएको थिएँ नि घरको गेट, त्यहाँभित्र चाहिँ पुरै उयो छ कि स्टेसन। मान्छेहरू पनि कति धेरै छन्। एउटा सानो धरहरा पनि गराइदिएको रहेछ हाम्रो सुन्दर जस्तो। पिसफुल एरिया, एकदम दामी एरिया, मलाई शान्त हुने एरिया होइन। अनि
टोकियो एरिया यताउति नजिक नजिक साइतामा एरियामा भए पनि यहाँ आउँदा राम्रो हो कि। काम गर्ने काम गरेर थाकेको हुन्छ शरीरहरू, यसो माइन्ड फ्रेस गर्नलाई राम्रो ठाउँ एकदम।
मजाले कहिलेकाहीँ हो बेस्ट ठाउँ रहेछ, मलाई पनि दामी लाग्यो यार। कहिलेकाहीँ आयो त भयो नि, यहाँ त महिना दुई तिन महिना बसेर आयो हुन्छ। तर विद्यार्थीहरूले चाहिँ आउनुपर्छ कि, विद्यार्थीहरू घरै बसेर थुनिएर बसिरहेको हुन्छ नि त, यता जाने भन्ने हुँदैन, रिफ्रेस भएर आउँदा आउनुपर्छ, फ्रेस हुन घुम्नुपर्छ, मजाले फोटो खिच्ने, फोटो हाल्ने, नेपालमा भएको साथीहरूलाई देखाउने।
रिफ्रेस भएर गराउनु पऱ्यो नि फेरि
रिग्रेट गराउनु पनि अहिले त रिग्रेट भयो नि, रिग्रेट भन्ने अहिले तँलाई रिग्रेट भएर होला भने त्यस्तै गराउनुपर्छ।
बुझिन्छ नि धेरै कुरा,
धेरै कुराहरू बुझिन्छ, सिकिन्छ, अनि फ्रेस पनि भइन्छ। नेपालमा भएको मान्छेहरूले त कहिलेकाहीँ घुमेछु है, घुमेछ भन्ने हुन्छ नि त,
सिस्टमहरू कस्तो के छ त्यो पनि थाहा हुन्छ बाहिर भने।
थाहा हुन्छ, धेरै कुरा बुझिन्छ नि। सबैभन्दा धेरै कुरा सिक्ने भनेको घुमेर अनि आफूले गरेरै हो कि, देख्ने बुझ्ने, सानोमा कुराहरू सोधिहालिन्छ, लर्निङ, लास्ट लर्निङ हुन्छ।
लर्निङ भनेको त्यही हो,
मान्छेले जिन्दगीमा घुमेर धेरै कुरा सिकिरहेको हुन्छ कि, चिलमा घुम्नुपर्छ। के अरे दुःख दिलमा, मान्छे पिलमा भने जस्तो। राइट, आजको भिडियो हाम्रो यही छ। Thank you for watching guys.
Tension छैन, दिमाग पनि छैन भने जस्तो।
छैन, अनि यो भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सब हानिदिनु होला है त।